अहिले मिस्टर टिपिआर ब्लग तथा सी अनलाइन खबर टिभीको मा युट्युब च्यानल मार्फत हेरिरहनु भएको छ। र आज म पार्वतीपुर भरतपुर 21 महानगरपालिका वडा नम्बर 21 पार्वतीपुरको नेवा समाज वार्षिक साधारण सभा कार्यक्रममा आइरहेका छौँ र यहाँ आज 10औं वार्षिक उत्सव कार्यक्रम भइरहेको छ। नेवा समाज भरतपुर 21 पार्वतीपुरको आज 10औं वार्षिक उत्सव कार्यक्रम भइरहेको छ। तपाईँहरू अहिले सी अनलाइन खबर टिभीको युट्युब च्यानल मार्फत हेरिरहनु भएको छ।
अहिले यो यात्रा देखिरहनु भएको छ भरतपुर महानगरपालिका वडा नम्बर 21 पार्वतीपुर नेवा समाजको कला प्रस्तुत गरिरहेको छ। आज १०औं बार्षिकोत्सवको अवसरमा र्याली प्रदर्शन गरी भरतपुर महानगरपालिका वडा नम्बर 21 पार्वतीपुर बजार परिक्रमा गरी आफ्नो भवनतर्फ अगाडि बढिरहेको छ। तपाईँलाई यो सी अनलाइन खबर टिभी मार्फत देखाइरहेका छौँ।
उसले तपाईँलाई यस्तो ताक्छ, अनि तिमी म्यानेजर हो भन्छ उसलाई, अनि अँ भन्छ कि लाग्यो है।
तपाईँहरूले सी अनलाइन खबर टिभी हेरिराख्नु भएको छ।
थोरै थोरै थोरै।
ज्यूहरू, विशिष्ट अतिथिज्यूहरूको आगमन भइसकेको छ र सम्पूर्ण उपस्थित महानुभावहरूलाई हलभित्र प्रवेश गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण उपस्थित महानुभावहरू कार्यक्रम हलभित्र प्रवेश गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। छिट्टै नै हाम्रो कार्यक्रमलाई हामी अघि बढाउन गइरहेका छौँ। बाहिर रहनुभएका आदरणीय नेवार समाजका दाजुभाइ दिदीबहिनीहरू, अब हामी छिट्टै नै हाम्रो कार्यक्रमलाई अघि बढाउन गइरहेका छौँ। कार्यक्रम हलभित्र प्रवेश गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो आजको यो कार्यक्रमको लाइभ प्रसारण सूर्य दर्शन मिडियाले गरिरहनु भएको छ। हाम्रो पत्रकार भाइहरू, हाम्रो मिडियाका भाइहरूले अगाडि आएर काम गरिरहनु भएको छ र म नेवार समाज र हाम्रो मेरो व्यक्ति
वडाका हाम्रा दाजु कृष्ण कुमार गुरुङज्यू, विशिष्ट अतिथि हाम्रो कार्यपालिका सदस्य कोकिला उर्कोटीज्यू र
र आजको यस नेवार समाज
र यहाँ उपस्थित हुनुभएका नेवार समाजको आज 10औं वार्षिक उत्सवलाई सफल पार्न आउनुभएका तमाम नेवार दाजुभाइ तथा अन्य उपस्थित महानुभावहरूलाई हार्दिक नमस्कार टक्र्याउन चाहन्छु।
बिर्सेका छैनौँ र नेवार समाजलाई समुन्नत बनाउन सम्पूर्ण पाल्पावासी र भरतपुर महानगरपालिकाभित्र रहनुभएका सम्पूर्ण सङ्घ संस्थाहरूलाई पनि हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। नेवार समाज सम्पूर्ण जातीय सङ्गठनहरूसँग पनि हामीले हातेमालो गर्न चाहन्छौँ र नेवार समाजको
गत सालको भन्दा यो साल भाइ सुरेश
सचिव र आजको यस नेवार समाज
र यहाँ उपस्थित हुनुभएका नेवार समाजको आज 10औं वार्षिक उत्सवलाई सफल पार्न आउनुभएका तमाम नेवार दाजुभाइ तथा अन्य उपस्थित महानुभावहरूलाई हार्दिक नमस्कार टक्र्याउन चाहन्छु।
बिर्सेका छैनौँ र नेवार समाजलाई समुन्नत बनाउन सम्पूर्ण पाल्पावासी र भरतपुर महानगरपालिकाभित्र रहनुभएका सम्पूर्ण सङ्घ संस्थाहरूलाई पनि हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। नेवार समाज सम्पूर्ण जातीय सङ्गठनहरूसँग पनि हामीले हातेमालो गर्न चाहन्छौँ र
नेवा समाजको गत सालको भन्दा यो साल।
अगाडि यही हलमा यो हल थिएन, यहाँ स्टेज मात्रै थियो सानो जस्तो लाग्छ मलाई। म पहिलोचोटि कार्यक्रममा आउँदा त्यस पछाडि मसम्म गुनासो आइपुगेको थियो, हाम्रो नेवा समाजको भवन बनाउनु पर्यो म्याडम। आदरणीय सुरेश दाई यहीँ हुनुहुन्छ, बलबहादुर बा यहीँ हुनुहुन्छ, निवर्तमान कार्यपालिका सदस्य आदरणीय मनबहादुर विकज्यू उहाँ कार्यपालिका सदस्य हुँदै गर्दा यो समाजको भवन बनाउँछु है भनेर फाइल अगाडि बढाउनु त भयो, तर संयोगवश एउटा शौचालय निर्माण भइसके पछाडि उहाँको कार्यकाल समाप्त भयो। यही सायद मलाई यही नै लाग्छ कि हजुरहरूकै काम सफल पार्न पाऊँ भनेर होला भगवान्ले पनि त्यो पद मेरै झोलीमा पारिदिनु भयो होइन। म नेवा समाज लगायत सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छु। हजुरहरूको यो माया, सम्मान, सद्भाव साँच्चीकै भन्ने हो भने वास्तवमा पार्वतीपुरको नेवा समाज मलाई मेरै परिवार जस्तो लाग्छ। यही गुनासो आइसके पछाडि म बिस्तारै फाइल लिएर अगाडि बढ्न थालेँ। 30 लाखको फाइलबाट सुरु गरेको मैले सुरुमा सबै बजेट विनियोजन गर्न सकिनँ। त्यस पछाडि 81-82को बजेटमा 10 लाख रुपियाँ विनियोजित भयो। सिस्टममा हेर्दा पार्वतीपुर 21 छ, नेवा समाज पार्वतीपुर 21 छ सिस्टममा। किताबमा प्रिन्ट हेर्ने हो भने भरतपुर 23 भएर आयो।
मेरा सहकर्मी आदरणीय वडा सदस्य रमेश कुमार श्रेष्ठज्यू र मञ्चमा आसीन पूर्व कार्यपालिका अतिथि शिव पार्वती टोल विकास संस्थाका आदरणीय अध्यक्ष वीर कुमार श्रेष्ठज्यू र मञ्चमा आसीन सम्पूर्ण अतिथि गणहरू र दशौँ वार्षिक उत्सव कार्यक्रममा सहभागी हुन पाल्नुभएका यसै भाइ दिदीबहिनीहरू र यसै दशौँ वार्षिक उत्सवलाई सभ्य र यो संस्थाको संस्कृतिलाई उजागर गर्नको लागि यो संस्थालाई रात दिन नभनिकन लाग्नुहुने सांस्कृतिक मञ्चका संयोजक आदरणीय ममता श्रेष्ठज्यू, यो संस्थालाई सधैँभरि संस्था मात्रै जगेर्ना गरेर हुँदैन, संस्कृति मात्रै जगेर्ना गरेर हुँदैन, हाम्रो स्वास्थ्यलाई पनि हामीले नियमित ख्याल राख्नुपर्छ भन्ने स्वास्थ्यको लागि खेल भन्दै यो संस्थालाई सधैँभरि माया गरेर आफ्ना खेलाडी बाबु नानीहरूलाई सधैँ यो संस्थाप्रति उजागर गर्नको लागि मञ्चमा आसन ग्रहण गर्नुहुने मेरा आदरणीय गुरु सुदर्शन श्रेष्ठज्यू।